त्यसै
भोलि ललिता निवास त बनाउने होइन एमाले, ए भोलि त त्यहाँ भुटानी शरणार्थीहरूको चाहिँ होइन, उहाँलाई चाहिँ तपाईँ त हुनुहुन्छ नि त, त्यसमा हामीले कानुन संशोधन गर्न सकिन्छ कि सकिँदैन।
त्यो तपाईँले त्यो उहाँहरूलाई सोध्ने हो, उहाँलाई सोध्नु
अब हामीले यतिकै छोडिदिउँ भने त भोलि त देखियो नि त, भोलि हिजो त तपाईँको चाहिँ ललिता निवास जस्तो ठाउँ त बेचेर खायो भनेदेखि अब त्यो भुटानी शरणार्थीको चाहिँ तपाईँको चाहिँ टी बगान बेचेर खायो भने अब भोलि हेटौँडा अस्पताल उनको टार्गेट त्यही होला, काहीँ 51 बिघा जग्गा ल्याएको छन्, काहीँ 8 बिघा जग्गा ल्याएको छन्, काहीँ के ल्याएको छन् होइन। त्यसले चाहिँ
नबेचिकन बेचेको कसरी भन्ने होइन, बेचेको भन्ने कुरा त होइन।
त्यो देखिन्छ नि, त्यसले चाहिँ त्यो बुँदा 3 नम्बर बुँदामा चाहिँ त्यो चाहिँ गल्ती छ
होइन, देख्दैमा कुरा सब कुरा होइन।
राम्रोसँग तपाईँले यो बुझेर रहन्छ, म बुझाउनु तपाईँलाई यो विषयमा।
अब यो कुरा गरौँ होइन, कुरा प्रश्न छ होइन, तर बुझिसक्यो।
उता छोटा
अब कुरा यही हो होइन।
सदनबाटै संशोधन गर्नुपर्छ, अरू केही हुँदैन।
सहजीकरण
हामी हेटौडा अस्पताल बचाउ तथा सुधार अभियानका अभियन्ताहरू हौँ। श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री कार्यालय, बागमती प्रदेश, मकवानपुर। विषय पुनः स्मरण तथा ध्यानाकर्षण सम्बन्धमा पुनः भन्ने शब्द चाहिँ धेरै पटक गरिसके, पटक पटक वर्षौँदेखि गरिरहेको भएर पुनः भन्ने शब्द नै राख्यौँ हामीले। उपरोक्त विषयमा हेटौडा अस्पताल बचाउ तथा सुधार अभियान मकवानपुर जिल्लाका आम नागरिकहरूको स्वास्थ्य अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने, सरकारबाट प्राप्त स्वास्थ्य सेवा सम्बन्धी सुविधाहरू सहज रूपमा आम जनतामा पुर्याउने उद्देश्यले स्थापित एक सामाजिक अभियान हो। उक्त अभियानले सम्बन्धित निकायलाई जनताको संवेदनशील अधिकार जस्तै स्वास्थ्य सेवाको क्षेत्रमा भइरहेको चरम लापरवाही, विभिन्न स्वार्थ प्रेरित र नियोजित अनुचित क्रियाकलाप, आर्थिक अनियमितता र अन्य विकृतिहरूको विरुद्धमा निरन्तर रूपमा चेतना फैलाउने, समन्वय गर्ने, वार्ता, खबरदारी र अनसन जस्ता विधिबाट दबाब सिर्जना गर्दै आएको सर्वविदित तथ्य हो, जसको पुनः स्मरण गराउन चाहन्छु। राज्य सरकारभन्दा माथि कोही हुँदैन भन्ने स्पष्ट हाम्रो मान्यता छ भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रले प्रयोग गर्ने छाप, निशान र चिन्हहरू राज्यको गरिमाका प्रतीक हुन्। कुनै पनि संस्थाले वा समूहले ती प्रतीकहरूसँग समान व्यवहार गरी राज्यको हैसियतसँग तुलना गर्नु वा प्रतिस्पर्धा गर्नु न केवल कानुनी उल्लङ्घन हो, बरु राज्यको सम्मान र शासन व्यवस्थामाथिको गम्भीर उपहास समेत हो। त्यसैगरी लाल पूर्जा अर्थात् धनी पूर्जा सम्पत्तिको कानुनी मान्यता हो, जुन नेपाल सरकारले विधिसम्मत रूपमा प्रदान गर्ने गर्दछ। हेटौडा अस्पतालको नाममा रहेको धनी पूर्जा किता नम्बर 199, 397 र 400 समेत 4 बिघा राज्यको आधिकारिक दस्तावेज हो, जो सो दस्तावेजलाई व्यवस्था गर्दै विधि र कानुनभन्दा माथि आफूलाई राख्ने प्रयत्न गैर कानुनी, अमर्यादित र अस्वीकार्य कार्य हो। यस किसिमको कार्यले राज्य व्यवस्था र जनताको सामूहिक सम्मानमाथि प्रश्न चिन्ह उठाउँछ। स्थानीय प्रशासन ऐन, सरकारी सम्पत्ति संरक्षण जिम्मेवारी जिल्ला प्रशासन प्रमुख हो भन्ने कुरा पनि स्मरण गराउन चाहन्छु। हाम्रो अभियानको तर्फबाट निवर्तमान संयोजक प्रकाश पौडेल, पूर्व मुख्यमन्त्री श्री डीएम पौडेलज्यूको समन्वयमा एक वर्ष अवधिमा रेडक्रसद्वारा चर्चिएको अस्पतालको दक्षिण पूर्वी कुनामा अवस्थित संरचना हटाउने साथै अस्पतालको उत्तर पूर्वी भागमा रहेको 5 बिघा 10 कट्ठा जमिन तरकारी बजार र बाइपास सडकसँग जोडिएको सम्बन्धित प्रदेश सरकार, जिल्ला प्रशासन कार्यालय, हेटौडा उपमहानगरपालिकाको उपस्थितिमा नापजाँच र अतिक्रमण हटाइएको थियो। हाल उक्त जमिन कागजी किनबेच, नामसारी त हुँदैन अब सरकारको त्यो ऐलानी जग्गा, कागजी किनबेच, संरचना निर्माण, घेरबार आदि कार्यहरू भइरहेका छन्, जुन अत्यन्त आपत्तिजनक छ, गैर कानुनी छ। त्यसैले सरकारको नाममा रहेको सम्पत्तिलाई पुनः सरकारकै मातहतमा सुरक्षित राख्ने हामी यो पत्र मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। उक्त जग्गामा रेडक्रस भवन, सवारी पार्किङ, बिरामी कुरुवा भवन, स्वास्थ्य निर्देशनालय, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता सार्वजनिक उपभोगका संरचना स्थापना गरी शिक्षण पेसा, शिक्षण तथा सेवा प्रदान गर्ने कार्य राज्यकै स्वामित्वमा गरियोस् भन्ने हाम्रो आग्रह छ। हामी विश्वस्त छौँ कि प्रदेश सरकार, स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय नागरिक हित र संविधानको मर्म अनुसार काम गर्नेछ। साथै समाजमा भइरहेको अनुचित कार्यहरूको जानकारी सम्बन्धित निकायमा गराउनु हाम्रो कर्तव्य हो भन्ने कुरालाई पनि आत्मसात गरिदिनु हुन अनुरोध गर्दछु। हामी अभियन्ताहरू राज्यको आँखाको रूपमा, जिम्मेवार नागरिकको रूपमा क्रियाशील छौँ भन्ने कुरा पनि मनन गरिदिनु होला।
मलाई चाहिँ बाले नै भन्नुहुन्थ्यो कि मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भन्नुहुन्थ्यो होइन। कानुन सबभन्दा ठुलो हो, कसैको चाहिँ अब मुखिया ठुलो होइन नि त, मुख्यमन्त्री ठुलो होइन नि त, कानुन भएर पो मुख्यमन्त्री भयो, कानुन नभएर त मुख्यमन्त्री हुँदैन। त्यसैले गर्दाखेरि कानुन महत्त्वपूर्ण कुरा हो। कानुनले जे गरेछ, संसदले पास गरेपछि कानुन बन्छ, ऐन बन्छ, विधेयक ल्याएर कानुन बनाइसकेपछि त्यसको कानुनको विरुद्धमा हामीले जान सक्ने कुरा छ। किनभने कानुन पास गर्नुलाई चाहिँ कानुन ऊ मान्य चाहियो, त्यसले कानुनले चाहिँ प्रष्ट कुरो लेखेको। कानुन मैले पहिला तपाईँको कुरो गरेर मैले सदनमा बोलेको थिएँ। सदनमा बोलिसकेपछि अनि पछि मैले के भने अनि पछि मैले कानुन हेर्नु, कानुन हेर्नुभन्दा अगाडि तपाईँको कुरो सुन्यो भने तर कानुन हेरिसकेपछि त कानुनले त सबै सिद्धाइसकेको छ। कानुन सिद्धिसकेपछि कानुनसँग चाहिँ अब कानुन के कानुन फेर्न सक्नु पऱ्यो होइन। राजेन्द्र पाण्डेले कानुन फेरेर लाएको छ कि मिलाएर छ। अनि फेरि पछि चाहिँ अब सर्टिफिकेटै पाएन के पाएन भनेर भनेपछि मैले नै त्यतिखेर बिउजाइदिएँ। मैले किनभने मलाई त्यो कुरो थाहा थिएन। अनि त्यहाँबाट मेरो हामीले चाहिँ पढेकोले सर्टिफिकेट पाएन, सरकारले लगानी गरेको, प्रदेश सरकारले लगानी गरेको, म के अरे गौरवको योजना भनेर राखेको भनेर अब त्यो सर्टिफिकेटै नपाउनु भनेर राम्रो होइन भनेर त्यसलाई पुनर्जीवित गरिसकेपछि त्यो चाहिँ नियम पहिला भयो। नियम गर्ने बेला कानुन गर्ने बेला सबभन्दा कानुन र नियम नै ठुलो हो नि त। किन कानुन बनाउने बेलामा पनि तपाईँले सजग गराउनु पर्यो। कानुन बनाउने बेलामा प्रतिनिधि थियो होला तपाईँहरूको, को थियो होला के थियो होला होइन, त्यो प्रतिनिधि गर्ने बेलामा तपाईँले होसियार गर्नुपर्ने हो। अहिले पनि तपाईँले कुनै पनि कानुन बनाउने बेलामा होसियार गर्नुहोस्, किनभने कानुन भन्ने कुरो सबभन्दा ठुलो। कानुनभन्दा बाहिर त म त सरकारमा बसेपछि कानुनभन्दा बाहिर बोल्ने कुरा नै भएन। त्यो अस्तिको के के भएको घटना भने मैले कानुनभन्दा बाहिर मैले सहजीकरण चाहिँ गरिदिएको हो होइन। त कानुनभन्दा बाहिर भएकोले मैले पनि चाहिँ अब बोल्ने ठाउँ हुनु पऱ्यो नि त होइन, ठाउँ चाहिँ हुनु पऱ्यो। कानुनमा भए भए त कसैले के गर्नु सक्दैन। कानुन चाहिँ कानुनमा नभएको भए त अब त्यो कुरा हुन्थ्यो। अब कानुनमा बसिसकेपछि यसलाई कानुन फेर्न सक्नु पऱ्यो, कानुन गर्नु सक्नु। कानुन नफेरेसम्म तपाईँलाई मैले चेन्ज गर्न सक्ने कुरा नै छैन। कानुनको विरुद्धमा म बसेर यो ठाउँमा बसेर यही कानुनले म बसेको छ, अब यो कानुनभन्दा विरुद्धमा जान मिलेन, त्यही त कुरा त होइन।
व्यक्ति सदा किनबेच गर्न पाइन्छ भने भोलि ललिता निवास त बनाउने होइन एमाले, ए भोलि त त्यहाँ भुटानी शरणार्थीहरू चाहिँ अनि उहाँलाई चाहिँ होइन तपाईँ अन्त हुनुहुन्छ नि त, त्यसमा हामीले कानुन संशोधन गर्न सकिन्छ कि सकिँदैन।
त्यसैले त्यो तपाईँले त्यो उहाँहरूलाई सोध्ने हो, उहाँलाई सोध्नु होला होइन।
अब हामीले यतिकै छोडिदिनु भने त भोलि त देखियो नि त, भोलि हिजो त तपाईँको त्यो ललिता निवास जस्तो ठाउँ त बेचेर खायो भनेदेखि अब त्यो भुटानी शरणार्थीको चाहिँ तपाईँको चाहिँ टी बगान बेचेर खायो भने अब भोलि हेटौँडा अस्पताल उनको टार्गेट त त्यही होला, काहीँ 51 बिघा जग्गा ल्याएको छन्, काहीँ 8 बिघा जग्गा ल्याएको छन्, काहीँ के ल्याएको छन् होइन। त्यसले चाहिँ
नबेचिकन बेच्यो कसरी भन्ने होइन, बेच्यो भन्ने कुरा भएन
त्यो देखिन्छ नि, त्यसले चाहिँ त्यो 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 बुँदा 3 नम्बर बुँदामा चाहिँ त्यो चाहिँ
होइन।
रामचन्द्रजी, तपाईँले यो बुझाएर रहन्छ, म बुझाउनु तपाईँलाई यो विषयमा।
देख्दैमा कुरा सब कुरा भएन। अब यो कुरा उ गरेर होइन, कुरा प्रश्न छ होइन, तपाईँले बुझिसक्यो।
मेरो
अब कुरा यही हो होइन।
ठिक छ सर, यो भयो।
मैले तपाईँलाई सहजीकरण गरिदिनु, मैले सहजीकरण गरिदिएको छु
सदनबाटै संशोधन गर्नुपर्छ, अरू केही हुँदैन।
एकछिन मदन भण्डारी हेटौँडा अस्पतालको विषयमा यो
तपाईँलाई।
थोरै राखेँ मैले, अब यो हामीले अहिले ध्यान गरेर विषय कुरा मात्रै केन्द्रित गरेर मैले भन्न चाहेँ।
भयो, यो जग्गाको विषयमा।
अब हामीले कानुनीसम्म चाहिँ कुरा गरेको जस्तो लाग्छ हजुरलाई।
जनप्रतिनिधिले जनतालाई धोका दिने भन्ने कुरा चाहिँ उहाँको ठम्याइ हो।
हामीले यो जुन पछाडि यो हेटौँडा अस्पतालको लाल पूर्जा पनि यसमा एड गरिदिएको छ। यो हामीले भन्नु खोजेको कुरो के हो भने अहिले मदन भण्डारीले प्रतिष्ठान चलाइरहँदाखेरि पनि 4 वर्ष धानधुन भयो होइन, अहिलेसम्म पनि हेटौँडा अस्पतालकै नाममा यो लाल पूर्जा कायम छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो लाल पूर्जा जसको नाममा छ, धनी जो हो त्यसको चाहिँ नाम हुनु पर्यो भन्ने कुरो पनि एउटा हो क्या कानुनी रूपले।
यस्तो छ कि यो नगरपालिकालाई यो उपमहानगरपालिका हुने उपमहानगरपालिका पनि हुन्छ त्यो यो त पहिला त नगरपालिका थियो नि त यो होइन, अहिले उपमहानगरपालिका, त्योभन्दा अगाडि अर्को गाविस थियो होला होइन।
यो चाहिँ छ नि भाइ, जस्तो कुरा भयो भने यहीँको मान्नेले नै संशोधन विधेयक हाल्ने भने मात्रै संसदमा हाल्यो भने प्रक्रिया बन्ने हो।
अब त्यो त सर्दै जान्छ, त्यसको दायित्व सबै सर्दै जान्छ। पहिले त्यो कानुन थियो है।
यो यहाँ कराएर हुँदैन
केही मिलेर यो मिलो मतले पनि यो भएको हो कि।
यहाँको लोकल मान्नेले नै संसदमा हाल्ने हो।